विद्यार्थीहरू राजनीतिबाट वञ्चित हुनुपर्छ, विद्यार्थीहरूले राजनीति गर्नुहुन्न, राजनीति जान्नुहुन्न, देशको बारेमा बुझ्नुहुन्न भन्ने कुरा होइन। तर शिक्षालयहरूमा प्रथमत राजनीतिभन्दा बेसी शिक्षालाई नै ध्यान दिनुपर्छ र अबको विद्यार्थी राजनीति, राजनीति कम शैक्षिक बेसी हुनुपर्छ। तपाईहरूले राजनीतिलाई छ्या भन्नुभयो, राजनीति मन पर्दैन भनेर भाग्नुभयो र तपाईहरू राजनीतिबाट टाढा रहनुभयो भने फेरि पनि नेपालको राजनीतिमा निकम्माहरूले नै नेतृत्व गर्नेछन्। निकम्माहरूको नेतृत्वको कारण तपाईको भविष्य सङ्कटमा पर्नेछ। हामीले 49 साल मङ्सिर 27 गते केही सीमित साथीहरू मिलेर जो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको औपचारिक रूपमा स्थापना गर्यौँ, त्यो दिनहरू सम्झन्छु। अहिले पनि नेपालमा थुप्रै विद्यार्थी सङ्गठनहरू भइराखेको बेला र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनभन्दा शक्तिशाली सङ्गठनको हिसाबले, समूहको हिसाबले, जनसङ्ख्याको हिसाबले ठुला सङ्गठनहरू अरू नै भइराखेको बेला यो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन किन आवश्यकता पर्यो? अखिल नेवी सङ्घ जस्ता विद्यार्थी सङ्गठनहरू नेपालको राजनीतिमा, नेपाली विद्यार्थी राजनीतिमा क्रियाशील भइराखेको बेला हामीले अर्को किन खोल्नु पर्यो? अहिले पनि तपाईहरूको मनमा प्रश्नहरू होला। त्यस बेला पनि हामीले त्यसमा धेरै छलफल गऱ्यौँ। खास गरी तपाईहरूलाई 2046 सालको राजनीतिक परिवर्तन अगाडिको राजनैतिक अवस्थाको बारेमा संक्षेपमा जानकारी गराउँछु कि त्यस बेला नेपालमा राजनैतिक दलहरूमाथि प्रतिबन्ध थियो। राजनैतिक दलहरूले छुट्टै कुनै गतिविधिहरू गर्न पाउने अवस्था थिएन। त्यस बेला राजनैतिक दलको सम्पूर्ण क्रियाकलापहरू विद्यार्थी सङ्गठनहरू मार्फत परिचालित हुन्थ्यो। राजनैतिक दलले कामहरू जे गर्नुपर्ने थियो त्यो काम विद्यार्थी सङ्गठनहरूले गर्थे र राजनैतिक दलहरूमाथि प्रतिबन्ध लागेको बेला विद्यार्थी सङ्गठनहरूको क्रियाकलाप शैक्षिक कम राजनीतिक बढी थियो र त्यो स्वाभाविक जस्तो देखिन्थ्यो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिमा जब दलहरूमाथिको प्रतिबन्ध हट्यो, दलहरूले गर्ने क्रियाकलाप अब राजनीतिक दलहरूले नै गर्न थाल्ने भइसकेपछि हाम्रो भनाइ के थियो भने अब विद्यार्थी सङ्गठनहरूको क्रियाकलाप राजनीतिक कम शैक्षिक बेसी हुनुपर्छ। अब विद्यार्थी सङ्गठनहरूले गर्ने आन्दोलन, विद्यार्थी सङ्गठनले गर्ने सभा सम्मेलन र विद्यार्थी सङ्गठनले गर्ने छलफलहरू शैक्षिक हुनुपर्छ कि आगामी हाम्रो शैक्षिक नीति कस्तो हुनुपर्छ, हाम्रो शैक्षिक कार्यक्रम कस्तो हुनुपर्छ, हाम्रो पाठ्यक्रम कस्तो हुनुपर्छ र कस्तो पाठ्यक्रम हामीले निर्धारण गर्यौँ भने, कस्तो शैक्षिक वातावरण बनायौँ भने हाम्रो शिक्षा विश्वस्तरीय बन्छ, वैज्ञानिक हुन्छ, रोजगारमूलक हुन्छ र गरी खाने खालको हुन्छ। त्यसतर्फ विद्यार्थी सङ्गठनहरू अब क्रियाशील हुनुपर्छ र विद्यार्थी सङ्गठनहरूले अबको सरकारलाई त्यसतर्फ प्रेरित गर्नुपर्छ, राजनीतिक दलहरूलाई त्यस प्रकारको प्रेरणा दिनुपर्छ र राजनीतिक दलहरूलाई दबाब दिनुपर्दछ भनेर हामीले भन्यौँ। तर विद्यार्थी सङ्गठनहरू जसले नेपाली विद्यार्थी राजनीतिको अथवा विद्यार्थी सङ्गठनहरूमा अगुवाको रूपमा काम गरिराखेका सङ्गठनहरू थिए, 2046 सालको राजनीतिक परिवर्तनपछि पनि आफ्नो भूमिकामा कुनै परिवर्तन भएको आभास दिन तयार भएनन् मात्रै होइन, उनीहरू त्यसपछि त दलहरूको कारिन्दाको रूपमा, विद्यार्थीहरूलाई दलको कारिन्दाको रूपमा प्रयोग गर्ने दिशातर्फ अगाडि बढे र विद्यार्थीहरूलाई चुनावमा प्रयोग गर्ने औजारको रूपमा प्रयोग गर्न थालियो। त्यसपछि हामीले छलफल गर्यौँ कि अब नेवी सङ्घ, अखिल जस्ता विद्यार्थी सङ्गठनहरूबाट अब शिक्षाको गुणस्तर उठाउने अथवा विद्यार्थीमुखी क्रियाकलापहरू सम्भव छैन। अब नेपालमा राजनीति कम, शैक्षिक बेसी उद्देश्य भएको विद्यार्थी सङ्गठन आवश्यक पर्छ। त्यसकारण हामीले आफ्नो मूल उद्देश्यमै विद्यार्थीहरू राजनीतिबाट वञ्चित हुनुपर्छ, विद्यार्थीहरूले राजनीति गर्नुहुन्न, राजनीति जान्नुहुन्न, देशको बारेमा बुझ्नुहुन्न भन्ने कुरा होइन, तर शिक्षालयहरूमा प्रथमतः राजनीतिभन्दा बेसी शिक्षालाई नै ध्यान दिनुपर्छ र अबको विद्यार्थी राजनीति, राजनीति कम शैक्षिक बेसी हुनुपर्छ र विद्यार्थी सङ्गठनहरूको त्यही भूमिका हुनुपर्छ र त्यस अनुसारको हामीले सङ्गठन स्थापना गरौँ भनेर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन स्थापना गऱ्यौँ। अहिले यहाँ आइपुग्दाखेरि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन स्थापनाको यो 3 दशक पुरा हुँदाखेरि अपेक्षा गरे जस्तो उपलब्धि हामीले हासिल गर्न नसके पनि नेपालको विद्यार्थी राजनीतिमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन एउटा छुट्टै धारको, जसरी नेपाली राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी अलग धारको प्रतिनिधित्व गर्छ, त्यसरी नै यो अलग धारको विद्यार्थी सङ्गठनको रूपमा बसिराखेको छ र यो पछिल्लो दिनमा यसले आफ्नो गतिविधिहरू बढाउँदै गएको देख्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। म आज पनि भन्छु, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका कुनै पनि विद्यार्थीहरू मूलत अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेका कुनै पनि विद्यार्थी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेपछि यो बिग्रियो, यसको पढाइ खच्कियो, यो बदमास भयो भन्ने कुरा कसैले पनि सुन्न पर्ने, भन्नुपर्ने परिस्थिति निर्माण हुनु हुँदैन। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन अनुशासित विद्यार्थीहरूको सङ्गठन हो, देशभक्त विद्यार्थीहरूको सङ्गठन हो भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्छ। र अहिले यो पछिल्लो दिनमा आएर राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको भूमिका अझ व्यापक रूपमा बढेर गएको छ। हामीले अघि साथीहरूले अल्प रूपमा भन्नुभयो, आन्दोलनको घोषणा गरिसकेका छौँ। अब आन्दोलनमा विद्यार्थीहरू आउनु पर्यो, तपाईँहरू तयार हुनु पर्यो भन्ने कुरा पनि हाम्रो साथीहरूले भन्नुभयो। तर आन्दोलन किन, आन्दोलन के का लागि भन्ने कुराहरू प्रष्ट हुन जरुरी छ। मेरो ब्याजमा 87 जना कि कति भन्यो ले सिभिल इन्जिनियर चाहिँ नि हामीले पास गरेको, अहिले हामी 10 जना पनि मुस्किलले नेपालमा छैनौँ। त्यसमाथि पनि धेरैजना साथीहरू अझै पनि बाहिर जाने अवसर कुरेर बसिराख्नु भएको छ। यसबाट देशको बेरोजगार युवाहरूको कुरा मात्र होइन, सिप र ज्ञान नभएका भनौँ वैदेशिक रोजगारीमा जानेहरूको कुरा मात्र होइन, डाक्टर इन्जिनियरहरू जस्ता मानिसहरूको पनि कुन तहको पलायन भइराखेको छ र कुन तहले आज देश रित्तिँदैछ भन्ने कुरा हामीलाई बुझ्न प्रष्ट हुन्छ र तपाईँहरू स्वयंले पनि बुझ्नु भएको छ। आज देशमा यो युवा बेरोजगारी बढ्नको लागि, यो तहको युवा पलायन हुनको लागि अरू कोही जिम्मेवार नभएर यो देशको राजनीति जिम्मेवार हो, सत्ता जिम्मेवार हो, सरकार जिम्मेवार हो। र यो पलायन रोक्नको लागि, देशभित्रै गरिखाने वातावरण निर्माण गर्नको लागि, हाम्रो युवाहरूलाई देशभित्रै रोक्नको लागि हामीले राजनीतिमा हस्तक्षेप नगरिकन, राजनीतिमा सुधार नगरिकन कुनै सम्भावना छैन। त्यसैले मैले अहिले पछिल्लो दिनमा युवाहरू धेरैलाई जसलाई भेट्छु, राजनीतिसँग भागेको देख्छु, राजनीतिसँग डराएको देख्छु, राजनीतिलाई घृणा गरेको देख्छु। गाउँघरमा जाँदाखेरि पनि +2 गरिराखेका विद्यार्थीहरूलाई राजनीतिको बारेमा कुरा गर्यो भने राजनीति मन पर्दैन भन्छन्। मैले बारम्बार भन्दै आएको छु, यो देश बिग्रियो भने अहिलेको प्रधानमन्त्रीको केही बिग्रिँदैन, अहिलेका ठुला दलका नेताहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ अहिलेको विद्यार्थीहरूको, युवाहरूको भविष्य बिग्रिनेवाला छ।
त्यसकारण तपाईले आफ्नो भविष्य बिग्रिन नदिनको लागि, आफ्नो देश बिग्रिन नदिनको लागि राजनीतिमा चासो राख्नै पर्छ। अहिले राजनीतिमा युवाहरूले हस्तक्षेप गर्नै पर्छ। युवाले राजनीतिमा हस्तक्षेप नगर्ने र अहिले बिग्रिराखेको राजनीतिलाई नसुधार्ने हो भने आगामी देश कस्तो हुन्छ तपाईलाई थाहा छ। अहिले भ्रष्टाचारको कुरा मात्रै होइन, ढिलासुस्ती अविकसितताको कुरा मात्र होइन, नातावाद कृपावादको कुरा मात्र होइन। जुन बेला तपाईले पढिसकेर देश जिम्मा लिन्छु भन्ने बेला आउँछ, त्यस बेला देश नरहन सक्ने अवस्था निर्माण हुन थालिसकेको छ। अहिले सरकारमा बस्ने राजनीतिक दलहरू, तिनका नेताहरू र अन्य अरू पनि एउटा भाष्य बनाएर नेपालको राजनीतिमा केही समयदेखि टिकिराखेका छन्। नेपालको राजनीतिमा विदेशीहरूको साथ समर्थन भएन भने, विदेशीहरूको आशीर्वाद भएन भने सत्तामा पुग्न पनि सकिँदैन, सत्तामा पुग्यो भने टिक्न पनि सकिँदैन भन्ने जुन भाष्य बनाएका छन्, जुन मान्यता बनाएर उनीहरू काम गरिराखेका छन् र सत्तामा टिक्नको लागि विदेशीलाई खुसी पार्ने नाममा जुन वैदेशिक हस्तक्षेप अहिले नेपालमा निम्त्याइराखेका छन् र तपाईहरूले देख्नुभएको छ कि अहिले उत्तर र दक्षिणबाट कुन प्रकारको ओहोरदोहोर भइराखेको छ, कुन प्रकारको क्रियाकलाप भइराखेको छ, त्यसले हाम्रो सुदूर भविष्य कति खतरायुक्त छ भन्ने कुरा देखिराखेको छ। कुनै पनि बेला नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने अवस्था छ। त्यो द्वन्द्वले हामीलाई नोक्सानी बाहेक अर्को केही पनि दिने छैन। त्यो रोक्नको लागि पनि हामीलाई 84 को चुनाव पर्खने अथवा अर्को चुनावमा यिनीहरूलाई हराउला भन्ने समय छैन। हामीले त्यस प्रकारका वैदेशिक हस्तक्षेप रोक्नको लागि, देशमा अनियमितता अविकसितताको अन्त्य गर्नको लागि, देशमा हाम्रो सनातन पद्धतिको रक्षा गर्नको लागि अब शान्तिपूर्ण जनदबाब सिर्जना गर्न जरुरी छ र युवा विद्यार्थीहरूले राजनीतिमा हस्तक्षेप गर्न जरुरी छ। त्यसकारण म तमाम युवा विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु, राजनीतिमा शान्तिपूर्ण हस्तक्षेपको लागि तपाईहरू तयार रहनुपर्छ। तपाईहरू ढिलो गर्नुभयो, तपाईहरूले राजनीतिलाई छ्या भन्नुभयो, राजनीति मन पर्दैन भनेर भाग्नुभयो र तपाईहरू राजनीतिबाट टाढा रहनुभयो भने फेरि पनि नेपालको राजनीतिमा निकम्माहरूले नै नेतृत्व गर्नेछन्। निकम्माहरूको नेतृत्वको कारण तपाईको भविष्य सङ्कटमा पर्नेछ। त्यसैले तपाई पढालेखा युवाहरू, बुझेका विद्यार्थीहरू एकचोटि आफ्नो देश जोगाउनको लागि राजनीतिमा आउनुहोस्।